सम्पूर्ण प्राणी जगतको सुख, शान्ति र दीर्घायुको कामना गर्दै राजधानीको बौद्धमा शुक्रबारदेखि विश्व शान्ति पूजा सुरु भएको छ। पुस 17 गतेसम्म सञ्चालन हुने शान्ति पूजाको नेतृत्व स्याटुल दम्छो ग्यछो रिन्पोछेले गर्नुहुनेछ। रिन्पोछे भारतको हिमाचल प्रदेशबाट आउनु भएको हो र उहाँ तेस्रो अवतारी लामा समेत हुनुहुन्छ। विश्व शान्ति पूजाको स्वास्थ्य मन्त्री गगन थापाले उद्घाटन गर्नुभयो। उहाँले विश्वमा शान्ति प्रवर्धन गर्न यस्ता कार्यक्रम सहयोगी हुने बताउनुभयो। गौतम बुद्धको जन्म नेपालमै भएको हो र बुद्धत्व पनि नेपालबाटै प्राप्त भएको हो। यो सत्यलाई कसैले पनि लुकाउन सक्दैन। यसको थप दार्शनिक आधार खोजेर गौरवको रूपमा प्रचार प्रसार गर्न जरुरी छ, स्वास्थ्य मन्त्री गगन थापाले भन्नुभयो।
भगवान बुद्धको जन्म नेपालमा भएको हो, त्यो सत्य हो। त्यो सत्यलाई कसैले पनि बदल्न सक्दैन। एउटा नयाँ अभियान उहाँले छेड्नु भएको छ, म त्यसलाई सम्मान गर्छु। भगवान बुद्धको मात्र होइन, बुद्धत्वको प्रारम्भ पनि नेपालबाटै भएको तथ्य र तर्कको आधारमा यसलाई स्थापित गर्न सकिन्छ भन्ने जुन कुराहरूलाई उठाउनु भएको छ, तथ्य तर्कहरू पेश गर्नुभएको छ, यसमा अझै विशद बहस गरेर यसको अरू थप दार्शनिक आधारहरू खोजेर यसमा अझै गौरवको साथ यसको प्रचार प्रसार गर्ने कुरा सिङ्गो नेपालीहरूका निम्ति गौरवको कुरा हो भन्ने म ठान्दछु।
मन्त्री थापाले बुद्धले देखाएको बाटोलाई व्यवहारिक रूपमै आत्मसात गर्न सके त्यसले सबै नेपालीको कल्याण हुने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री द्वय आनन्द पोखरेल र कृपासुर शेर्पाले बुद्ध दर्शन कुनै जाति विशेषको नभई विश्वकै दर्शन भएको बताउनुभयो। विश्व शान्ति पूजामा 10 करोड महासिद्धि मन्त्र जप समेत गरिने आयोजकले जनाएको छ। बौद्ध धर्म अनुसार वज्रगुरु मन्त्रमा अटल तथा विनाश नहुने शक्ति रहेको र मन्त्रको जप गर्दा सम्पूर्ण जीवित प्राणीले सुख शान्ति पाउने विश्वास रहिआएको छ। नेपाल लगायत विश्वमा बढ्दै गएको द्वन्द्व, हिंसा, ईर्ष्या, रिस आदि मानिसको नकारात्मक विचारको कारण भएको भन्दै विश्व शान्ति पूजाको माध्यमबाट मानिसको विचारमा शुद्धिकरण आउने र जगतमा शान्ति कायम हुने वज्रगुरु पूजा आयोजक मूल समारोह समितिका सहसंयोजक खेन्पो छुल्ट्रिम दोर्जी शेर्पाले बताउनुभयो।
यो वज्रयानको मन्त्रहरू माध्यममा यो चाहिँ पावरफुली सिद्धि जस्तो एउटा फल जस्तो रूपमा चाहिँ यो वज्रगुरु मन्त्र बसेको छ र त्यसको मन्त्रको पावर नै संसारमा बाधाहरू हटेर चाहिँ राम्रो हुने र शुभ हुने त्यस्तो खालको मन्त्र हुनको कारण यसको मन्त्र चाहिँ एकदम महत्त्वपूर्ण छ।
पूजा अवधिभर प्रत्येक दिन 350 लामा गुरु तथा 1000 भन्दा बढी भक्तजन सहभागी हुनेछन्। पूजा अवधिभर सर्वसाधारणको लागि निशुल्क स्वास्थ्य परीक्षण शिविर समेत सञ्चालन गरिएको छ। उद्घाटन समारोहमा शेर्पा समुदायको संस्कृति झल्कने नृत्य समेत प्रस्तुत गरिएको थियो। बुद्धिस्ट खगोलशास्त्र अनुसार यो वर्ष अग्नि बाँदर वर्ष परेको र गुरु रिन्पोछेको जन्म वर्ष भएको हुनाले यस समयमा मन्त्र जप तथा विश्व शान्ति पूजा गर्न लागि आयोजकको भनाइ छ। बुद्धिस्ट खगोलशास्त्रमा यस्तो समय 60 वर्षमा एक पटक आउने गर्दछ।